नाबालिगलाई हामीले काममा पनि लगाउन पाउँदैनौँ। उसको स्वास्थ्य भन्नाले उपचार गर्दाखेरि पनि उसको चाहिँ प्यारेन्ट्ससँग सहमति लिएर र उसको सहमति लिएर मात्रै गर्नुपर्छ भन्ने सबै थाहा छ। तर त्यो हुँदाहुँदै पनि यो भयो नि हो। त्यस कारणले गर्दा अब चाहिँ हामीले अनुगमन गर्दा उ गर्दा पनि त्यहाँ क्लियर कट लेखिदिनु पर्ने भयो उहाँहरूलाई, किनभने तपाईँले नाबालिग र त्यस्तै भएर फल्लो फल्लो रोग लागेकाहरूको डिम्ब चाहिँ लिन दिन पनि पाउनुहुन्न र यस्तो यस्तो चाहिँ भएको जस्तै कसैलाई चाहिँ बनाले डिम्ब चाहिँ बनाएर दिनु छ भने त्यहाँ त कुनै त्यही चाहिँ बनाले क्लिनिकको नभए पनि बाहिरको कुनै विज्ञहरू राखेर एउटा कमिटी बनाइदिएर त्यो कमिटीले डिसाइड गरोस् कस्तो व्यक्तिले डिम्ब दिन मिल्छ, दान गर्न मिल्छ वा चाहिँ शुक्रकीट दान गर्न मिल्छ र कस्तो व्यक्तिहरूले चाहिँ कस्ता व्यक्तिका भनेर रिसिभ गर्न मिल्छ भन्ने कुरा एउटा चाहिँ कमिटी बनाइदिएर त्यसले नै डिसिसन गरेर मात्रै ती क्लिनिकहरूमा काम होस् न भन्ने चाहिँ हाम्रो चाहना हो। सबभन्दा त यस्तो आवश्यकता भनेको सबै हामी त्यत्तिकै जिम्मेवार छौँ जस्तो लाग्छ कि। एकातिर हामी जो चाहिँ बनाले त्यसमा संलग्न भएका सेवा प्रदायक हौँ उहाँहरूलाई पनि जानकारी नभएको हो कि वा मैले चाहिँ कानुनको आँखा छलिहाल्छु भन्ने चाहिँ आँट भएको हो एउटा कुरा। दोस्रो कुरा जुन सेवा प्रदायक र सेवाग्राही छन् उहाँहरूलाई पनि जानकारी नभएको हो कि के हो भन्ने कुरा हो। किनभने तपाईँ हामी सबैलाई थाहा छ यस्ता कामहरू कानुनले चाहिँ दिँदैन भन्ने थाहा छ, तैपनि भयो भनेपछि हाम्रो समाज नै सचेत भएन, किनभने सेवा प्रदायक पनि सचेत भएन, सेवाग्राही पनि सचेत भएन। त्यसपछि नै बल्ल चाहिँ बनाले मिडियाले बाहिर ल्याएपछि कानुन छ छैन भन्ने कुरा आयो। किनभने आखिरमा यदि सचेत भएर मानिसले जुन चाहिँ देशको नियम कानुनले दिँदैन त्यो नगर्ने वातावरण सिर्जना गर्न नै हामी सबै लाग्यौँ भने चाहिँ फेरि यस्ता घटना नदोहोरेर भन्ने।